धन्यवाद, साँच्चीकै अत्यन्तै मनमोहक सुन्दर प्रस्तुतिको लागि। अब हामी मञ्च आसनलाई नै जोड्ने क्रममा यस होटल व्यवसायी श्रीमती हिरा केशरी ताम्राकारज्यूलाई मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि खादा लगाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जुम गर्ने कि है बाबु?
हजुर,
सबै क्लिप बनाइराख है।
जुम गर्ने, जुम भयो नि त अगाडि पछि लाखे डान्स गर्ने।
अब हामी एउटा मन्तव्य सुन्छौँ। मन्तव्यको लागि हाम्रो विशेष अतिथि रोशनी माया धौबच्चाज्यूलाई आफ्नो गहकिलो केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जुम गरौँ।
नमस्कार। आजको यस कार्यक्रमका आयोजक होटल येचु परिवार, होटल येचुका प्रोप्राइटरज्यू लगायत सम्पूर्ण परिवारज्यू, यसै गरी आजका हाम्रा अतिथिज्यू, प्रमुख अतिथिज्यू सङ्घीय माननीय मदन कृष्ण श्रेष्ठज्यू, यसै गरी आजका विशेष अतिथिज्यू चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्रीज्यू, यसै गरी हाम्रो कला संस्कृति पेजका फेसबुक पेजका एडमिन सत्य शर्माज्यू, होटेल व्यवसायी यस भक्तपुर जिल्लाकै होटेल व्यवसायी तथा भक्तपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूका स्पाउस श्रीमती हिरा केशरी ताम्राकारज्यू तथा मिडिया पर्सन श्री रूपेश आचार्यज्यू लगायत यहाँ उपस्थित हुनुभएका, यहाँ पाल्नुभएका दिदीबहिनी दाजुभाइ हजुरहरू सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तथा भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक अभिवादन, जोजोलपा, नमस्कार। सर्वप्रथम त म आजको यस कार्यक्रममा मलाई पनि यसरी आमन्त्रित गरेर यस कार्यक्रममा सहभागी भएर केही शब्द बोल्ने अवसर दिनुभएकोमा आजको आयोजकज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने मलाई धेरै खुसी पनि लागेको छ। एक त यो अहिलेको यो माहौल भनेको यो महिलाहरूको तीज कार्यक्रम, तीजको हाम्रो एउटा चाड पनि नजिकिँदैछ। हामी महिलाहरू प्राय रातोमा रङ्गिएर र तीजको उत्साहजनक बेलामा परेको यो उत्साहित महिना पनि परेको छ र वातावरण यो हाम्रो सबै मिलेको दिन लाग्यो मलाई भने यो खुसीको एउटा अझ मलाई बढी खुसी लागेको कुरा चाहिँ यो एजु होटेलले जुन प्रयास गर्नुभएको छ हाम्रो भक्तपुर जिल्लाकै कला र संस्कृतिलाई भक्तपुर जिल्लाभन्दा बाहिर पनि यो कला र संस्कृतिको आदान प्रदान गर्ने, एउटा कला र संस्कृतिको प्रचार प्रसार गर्ने जुन प्रयासको रूपमा उहाँहरूले थालनी गर्नुभएको निकै खुसीको कुरा छ भने यो एचु होटेलले विगतका दिनदेखि स्थापना कालदेखि नै भक्तपुर जिल्ला मात्र नभई जिल्ला बाहिरकै सम्पूर्ण पर्यटकहरू लगायत अन्तर्राष्ट्रिय तथा डोमेस्टिक पर्यटकहरूलाई समेत गेस्टको रूपमा यस होटेलले गर्नुपर्ने आतिथ्यता गरेर तथा विभिन्न समय समयमा यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्नलाई स्थानहरू तथा खानाहरू उपलब्ध गराइदिनु भएर र विभिन्न कार्यक्रमहरूमा पनि उहाँहरूले आफू सक्रिय सहयोग गरिदिइराख्नु भएको हामीलाई थाहा भएकै कुरा हो भने त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद पनि दिनबाट हामी छुट्नुहुन्न। हामीलाई यो स्थानमा, यो येचु होटेल यो स्थानमा अवस्थित हुँदाखेरि हामीलाई केही कार्यक्रमहरू गर्नु पर्यो भने अन्य स्थानहरू लगायत यो स्थान पनि हाम्रो रोजाइमा परेको स्थान हो भने म आजको यस कार्यक्रम, यो कार्यक्रम गर्नुभएको यो थालनीको रूपमा जुन कला र संस्कृतिको एउटा सम्वर्धन र प्रवर्धन गर्नमा जुट्नु भएकोमा म एकपल्ट उहाँहरूलाई हार्दिक शुभकामना र सफलताको लागि म भित्री हृदयदेखि कामना गर्न चाहन्छु भने होटेल येचुलाई आगामी दिनमा अब उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक धन्यवाद तथा नमस्ते। बहिनी।
Thank you. धन्यवाद म्याम, आफ्नो गहकिलो शब्दहरूको लागि। सो अहिले हामी अब एउटा प्रस्तुतिलाई जोड्न चाहन्छौँ। सो अब हामी मञ्जुश्री नृत्य देखाउन गइरहेछौँ। मञ्जुश्री नृत्यको लागि सुमिना महर्जन बहिनीलाई स्वागत गर्न चाहन्छौँ।
मञ्जुश्री नृत्य साँच्चै यो हाम्रो इतिहाससँग जोडिएको नृत्य पनि हो। हाम्रो यो जुन एकदमै प्रचारमा आएको हाम्रो नेवारी बस्ती भएको कीर्तिपुर, यो मञ्जुश्री भगवानले नै खुकुरीले बाणले हानेर पानी सबै निकालेर त्यहाँ बस्ती बसाइएको भनेर मान्यता थियो। अहिले उहाँकै सम्मानको लागि ठुलो मूर्ति, ढुङ्गाको मूर्ति पनि ठडाइएको छ त्यहाँ। अहिले कार्यक्रममा अहिले फेरि पनि म प्रस्तुतिलाई जोडिन चाहन्छु। अहिले फेरि हामी लाखे नृत्यमा नृत्य प्रस्तुत गर्नको लागि प्रदीप बाडेज्यूलाई मञ्चमा आई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साँच्चै नेवार समुदायमा अत्यन्तै लोकप्रिय, जोशपूर्ण र रोमाञ्चक सांस्कृतिक नृत्य हो यो लाखे नाच। लाखे नृत्यले हाम्रो मौलिक नेवार परम्परागत उत्साह र संस्कृतिको पहिचानलाई जीवन्त रूपमा प्रस्तुत गर्दछ। हेरौँ आज हामी यचु होटलमा लाखे प्रस्तुति।
कमल विनायक कहिले स्टार्ट हुन्छ?
धेरै धेरै धन्यवाद प्रदीप बाडे कलाकारज्यूलाई आफ्नो प्रस्तुति देखाइदिनु भएकोमा। अब हामी एउटा महत्त्वपूर्ण मन्तव्यलाई जोड्न चाहन्छौँ। सो विशेष अतिथिका रूपमा हुनुभएका चाँगुनारायण नगरपालिकाका नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। होटेल एचुद्वारा आयोजित लाखे नाच एवं विविध सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय मदन कृष्ण श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि भक्तपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय रोशनी मैया धौबजलज्यू, कार्यक्रमका विशिष्ट अतिथि यस होटेलका संरक्षक आदरणीय भाउजू, यस होटेल व्यवस्थापनका सञ्चालक मेरा मित्र प्रवीणजी, पत्रकार साथीहरू, उपस्थित सबै व्यक्तित्वज्यूहरू, यस होटेल एचुका सबै कर्मचारी, सबै परिवारज्यूहरू र यो आज विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, जोजोलोपा भन्न चाहन्छु सम्पूर्णमा। सर्वप्रथम त होटेल एचुले यो विविध सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो कला संस्कृति परम्परालाई जीवन्त राख्दै आफ्नो यो होटेलको र पर्यटन प्रवर्धनका लागि खेलेको महत्त्वपूर्ण भूमिकाका लागि यो कार्यक्रम आयोजना गर्नुभएकोमा होटेल एचु परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रा पुर्खा, हाम्रा पूर्वजहरूले सिर्जित गरेको हाम्रो संस्कृति, संस्कार, रीतिरिवाज, चलन यीलाई जीवन्त राख्दै हाम्रो यो जीवनमा पनि यसको चाहिँ हामीले प्रयोग गर्दै भोलिका पुस्ताहरूलाई पनि पुस्तान्तरण गर्नका लागि यो अत्यन्त महत्त्वपूर्ण यो हुनेछ। यसले भोलिका युगौं युगसम्म पनि हाम्रा पुर्खाहरूले छोडेर गएको यो कला संस्कृति, यो परम्पराहरू भोलि नेपाल देश र हामी नेपाली रहन्जेलसम्म पनि यो जीवन्त रूपले हाम्रा संस्कारका रूपमा, संस्कृतिका रूपमा लिनेछ भन्ने मैले विश्वास लिएको छु। यति महत्त्वपूर्ण कार्यक्रम होटेल एचुले गरेको छ। यसलाई चाहिँ वास्तवमा भक्तपुर जिल्ला भित्र रहेको चारवटै नगरपालिका हाम्रो कला संस्कृति परम्पराले चाहिँ भरिएको एउटा अत्यन्त ऐतिहासिक जिल्ला पनि हो, नगरी पनि हो। यो हाम्रो क्षेत्रको विकास, समग्र उन्नयन प्रगतिको मूल आधार भनेको पर्यटन मार्फतै हुन्छ। पर्यटनलाई हामीले आकर्षित गर्नका लागि नेपालको यो कला संस्कृति परम्पराहरूलाई हाम्रा पर्यटकहरूलाई हामीले देखाएर आकर्षित गरेर हाम्रो समृद्धि र उन्नतिको लागि यो एउटा महत्त्वपूर्ण पाटो हो। यसलाई स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले पर्यटन प्रवर्धन र पर्यटन विकासका लागि प्रमुख प्राथमिकताका साथ यसको जीवन्त राख्नका लागि विभिन्न गतिविधि, क्रियाकलाप र कार्यक्रमहरू गर्न जरुरी छ। त्यसमा पनि निजी क्षेत्रबाट सञ्चालित हाम्रो होटेल एचु परिवारले त्यसलाई थप एउटा ढुङ्गा थप्ने, इँटा थप्ने स्वरूपमा आज यो सांस्कृतिक कार्यक्रम मार्फत आफूलाई पर्यटन प्रवर्धन र संस्कृति प्रवर्धनका लागि एउटा अग्रमोर्चामा उभ्याउन सफल भएको छ। त्यसका लागि पनि हामी यो होटेल परिवारलाई धन्यवाद दिन चाहन्छु। यो अहिले रमाइलो गर्ने, किनभने अहिले त हाम्रो नेपालीहरूको चाडपर्व पनि अब सुरु भइसकेका छ। अब महिलाहरूको महान पर्व हरितालिका तीज पर्व पनि अब हाम्रो नजिक आइसकेका छ। र यस्तै हामीले उत्तौलो, भड्किलो र एउटा चाहिँ त्यसलाई हाम्रो संस्कृतिभन्दा बाहिर गएर गर्नुभन्दा हाम्रा संस्कृति परम्पराहरूलाई हाम्रा भोलिका पुस्ताहरूले पनि त्यसलाई ग्रहण गर्न सक्ने गरी सरल, एकदम सभ्य, एकदम चाहिँ सबैको अपनत्व भावनामा माथि चाहिँ विश्वास राख्ने ढङ्गले चाहिँ हाम्रा परम्पराहरूलाई हामीले जीवन्त राख्नुपर्छ, न कि त्यसलाई भड्किलो उत्तौलो ढङ्गले हामीले प्रयोग गर्यौँ भने हाम्रा भोलिका पुस्ताहरूले त्यसलाई चाहिँ हाम्रो परम्परालाई बिर्सने र त्यसलाई त्यही ढङ्गले प्रयोग गरेर समाजमा हाम्रो जुन सबै मिलेर बस्ने, सबै जोडिएर बस्ने, हामी विभिन्न जात जाति धर्म संस्कृतिसँग जोडिएको नेपालीहरू छौँ। त्यो एक अर्काले चाहिँ जुन सामिप्यताका साथ, जुन सद्भावका साथ हामीले चाहिँ सबैलाई सम्मान गर्ने जुन हाम्रो परम्परा छ त्यसलाई चाहिँ अझ बलियो कसिलो बनाउनका लागि पनि हाम्रा यस्ता संस्कृति पारम्परिक कार्यक्रमहरू आयोजना गर्दै हामीले चाहिँ समाजलाई त्यही ढङ्गले चाहिँ परिष्कृत गर्दै लिएर जान जरुरी छ। यसमा होटेल एचुले महत्त्वपूर्ण भूमिका खेलेको छ। मलाई पनि आजको यो कार्यक्रममा विशेष अतिथिका रूपमा आमन्त्रण गरेर कि यो हाम्रो संस्कृति र हाम्रा चाहिँ कलाकार साथीहरूले चाहिँ हाम्रा परम्पराहरू लाखे नृत्य हैन, महामञ्जुश्री नृत्य, अरू विभिन्न नृत्यहरू पनि चाहिँ हाम्रा पुस्ताहरूले बिर्सेलान्, त्यसको चाहिँ हामीले प्रयोग गर्न हामीले नसकौँला, तर यसले चाहिँ सिकियो र देखाइयो भने हामीले गर्न सक्छौँ भन्ने एउटा चाहिँ राम्रो उदाहरण पनि भएको छ। यसका लागि चाहिँ हामी यसै गरी अगाडि हाम्रा संस्कृतिलाई जोगाउँदै, हाम्रो धर्मलाई जोगाउँदै, हाम्रा संस्कार र रीतिलाई जोगाउँदै, हाम्रा पुस्ता सँगसँगै भोलिका पुस्ताहरूलाई पनि यो हस्तान्तरण गर्ने ढङ्गले चाहिँ हामीले लिएर जानु जरुरी छ। म त अझ हाम्रो भक्तपुर जिल्ला धर्म, संस्कृति, पुरातात्विक, ऐतिहासिक मठ, मन्दिर, देवालय, शिवालयको चाहिँ यो खानी क्षेत्र हो। यसलाई चाहिँ हाम्रो भक्तपुर जिल्लालाई ऐतिहासिक सहरको रूपमा, सांस्कृतिक सहरको रूपमा यसलाई घोषणा गरेर 24 घण्टा हाम्रा स्वदेशी विदेशी पर्यटकहरू चाहिँ हाम्रो यो नगरभित्र चाहिँ खुल्ला रूपले चाहिँ हाम्रा संस्कृति, संस्कारहरू, परम्पराहरू हैन जस्ताको जस्तै गरी देखिने गरी चाहिँ हाम्रो चाहिँ हरेक चोक हैन ठाउँ ठाउँमा यी कुराहरू चाहिँ नियमित रूपले चाहिँ गर्न पर्ने एउटा चाहिँ वातावरण पनि सिर्जना गर्नुपर्छ। यसमा के दिन, के बिहान, के रात नभनिकन 24 घण्टा चाहिँ हाम्रा यहाँ यति अथाह चिजहरू छन् कि हाम्रा संस्कार, संस्कृति, परम्पराहरू, ती परम्पराहरूलाई चाहिँ हाम्रो समुदाय अनुसारको चाहिँ हामीले ठाउँमा त्यसको व्यवस्थापन यथोचित गर्ने चाहिँ हिजोको पुस्ताले दिएको र अहिलेको पुस्ताले गर्ने र भोलिको पुस्तालाई पनि सिकाउन सक्ने गरी हामीले चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि हाम्रो चाहिँ यो जिल्लालाई चाहिँ हामीले बनाउन जरुरी छ। त्यसका लागि चाहिँ यो सबै क्षेत्रमा लागेका विशेष चाहिँ हाम्रो चाहिँ हैन यो चाहिँ हाम्रो सूचना सञ्चार र यो चाहिँ पत्रकारिताको राखेको साथीहरूले चाहिँ यसलाई चाहिँ कलमलाई अझ तेजिलो रूपले चाहिँ हाम्रो चाहिँ सरकार सम्बन्धित सरकारवालाहरूलाई झकझगाउन पनि जरुरी छ हैन। किनभने हामी आवश्यक पर्दा हाम्रो परम्परा भनेर चाहिँ हामी हाम्रा पूर्वजले छोडेका संस्कृतिहरू केही क्षणिक उपलब्धिका लागि गर्छौँ, त्यसपछि त्यो हामी बिर्सिदिन्छौँ, छोडिदिन्छौँ र कुनै केही अवसर समारोहमा चाहिँ फेरि हाम्रो परम्पराको चाहिँ हामी भजन गाउँछौँ, त्यो देखाउँछौँ, त्यसपछि त्यो चाहिँ हाम्रो छोडिया छ, बिर्सिया छ। यसलाई चाहिँ हामीले 12 महिना 12 वर्ष चाहिँ नियमित रूपले सम्बन्धित एउटा ठाउँ क्षेत्रहरूलाई चाहिँ हामीले विशेष त्यहाँ चाहिँ घोषणा गराएर त्यो चाहिँ आएका स्वदेशी पर्यटक, विदेशी पर्यटकहरूले चाहिँ हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ जुनसुकै समयमा पनि त्यो देख्ने, त्यसले गर्दा संस्कृतिको पनि संरक्षण भयो, त्यहाँ संस्कृतिसँग जोडिएको हाम्रा चाहिँ कलाकारहरूको आम्दानीको कुरो पनि भयो, त्यसपछि पर्यटकहरूले हाम्रो ठाउँमा आएर हेर्ने, बस्ने र खर्च गर्ने ठाउँहरू पनि भयो। यसले हाम्रो आर्थिक, सांस्कृतिकदेखि लिएर हरेक पाटोलाई चाहिँ यसले जोड्छ। त्यस कारणले यतातिर पनि हामी सबैको ध्यान जान जरुरी छ। यसको चाहिँ एउटा होटेल एचुले चाहिँ यसको चाहिँ प्रारम्भ गर्न हामीलाई पनि थप झकझगाउनलाई चाहिँ यो सांस्कृतिक कार्यक्रम आयोजना गर्नुभएको छ। यो सांस्कृतिक कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जोजोलोपा।
धन्यवाद हाम्रा नगर प्रमुख जीवन खत्रीज्यू, आफ्नो गहकिलो केही शब्दहरू हामी युवा साथीहरूलाई झकझक्याउने किसिमका शब्दहरू प्रस्तुत गरेर आफ्नो मन्तव्य व्यक्त गरेर जानुभयो। अब हामी दिनदिनै भन्ने नेपाली गीत बोलमा नृत्य प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई तयारी अवस्थामा बस्नको लागि हार्दिक अनुरोध गर्दछु। साँच्ची नै हाम्रो नेपाललाई विभिन्न चिजले चिनाइन्छ। हिमाल पहाडदेखि लिएर नृत्य पनि एउटा हाम्रो देश विदेशमा चिनाउने एउटा माध्यम हो। त्यही भएर पनि होला विभिन्न देशहरूमा बसेका नागरिकहरूले पनि विभिन्न बिस्केटदेखि लिएर दसैँदेखि लिएर सबै नाचगानहरू अथवा चाडपर्वहरू उहाँहरूले यहाँको सम्झना स्वरूप उहाँहरूले त्यहाँ पनि मनाइने गरिन्छ। हुँदा हुँदा अहिले बिस्केट जात्रा पनि तपाईँको रथहरू बनाएर, लिङ्गहरू बनाएर आफ्नै किसिमको उहाँहरूले यहाँ आउन असमर्थ भएको कारणले उहाँहरूले आफूले सके जस्तो गरेर समूह गठन गरेर विभिन्न मिडियाको मार्फतबाट मनाइएको देख्दाखेरि अझ हामीलाई यो हामी नेपालमा बसिरहेका व्यक्तिहरूलाई अझ त्यो चालचलन अनि रीतिरिवाजको महत्त्व आह्वान भएर आउँछ। सो यही जगेर्नाको लागि एउटा येचु होटेलले एउटा इँटा थपेको हो। सो यस्तै प्रस्तुतिको क्रमलाई जोड्नको लागि म दिनदिनै नेपाली लोक नृत्य प्रस्तुत गर्ने भाइ बहिनीहरूलाई अगाडि आए आफ्नो प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरूलाई जोरदारका साथ तालीले स्वागत गरौँ।
सेन्टर बताएको हौ, अघि सेन्टर बताएको।
धन्यवाद। आफ्नो प्रस्तुति देखाएर बहिनी जानुभयो। अब हामी साँच्चै नै हाम्रो यो लोक नृत्यले आफ्नो हाम्रो परिचय दिन्छ। विभिन्न जात जातिका गीतहरू अथवा नृत्यहरूमा यो नृत्यहरू पनि एउटा महत्त्वपूर्ण नृत्य हो। अब हामी अर्को प्रस्तुतिको रूपमा हामी महाकाली महाकाली नाचलाई हामी देखाउँदै गइरहेको छौँ। सो महाकाली नाच प्रस्तुत गरिदिनु हुन कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। कृपया कलाकार साथीहरूको ऊर्जा बढाउनको लागि कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुहोला।
ओ
धन्यवाद। साँच्ची नै महाकाली नाच शक्ति ऊर्जासँग
चार्ज बोल्ने अलिकति यता राखे हुन्थ्यो।
ऊर्जा, शक्ति, साहस र ऊर्जाको प्रतीक हो। हाम्रो 8 अस्त्रमातृका मध्ये महाकाली पनि एउटा हो। त्यस्तै गरेर एउटा सानो इन्फर्मेसन पहिला म दिन चाहन्छु। 8444 गाडी कसको होला? त्यो पार्किङमा एकजना म्यामको, रश्मि म्यामको गाडी निकाल्नको लागि अप्ठ्यारो भइराखेको छ भनेर यहाँ सूचना आएको छ। 8444 गाडी नम्बर कसको होला? अब हामी अर्को नाच भैरव नाच हेर्दैछौँ। भैरव नाच प्रस्तुत गर्ने कलाकार साथीलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। साँच्चै भैरव नाच एउटा शानदार, शक्तिशाली, प्रभावशाली नाच हो। यस नाचको मार्फतबाट हामीले शक्ति अनि शानदार जस्ता प्रभावशाली जस्ता चिजहरू हामी उहाँबाट सिक्न सक्छौँ। कलाकार साथीहरूको खबर अनुसार अहिले हामी पहिला नेवारी नृत्य हेर्दैछौँ। यो भैरव नाचलाई हामीले अन्तिम रूपमा राख्यौँ। सो नेवारी नृत्य प्रस्तुत गर्ने कलाकार साथीहरूलाई मञ्चमा हामी स्वागत गर्न चाहन्छौँ।
पानी कहाँ पाउँछ?
गीतको बोल छ छुजु छुजु। कलाकार साथी आइसक्नु भएको छ, उहाँहरूलाई यो वर्षामा पनि एकदमै न्यानो अभिवादन अनि ऊर्जाका साथ हार्दिक सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद कलाकार साथी।
रमाइलो।
उहाँलाई के भएको भनेको, चुचु भनेको उहाँलाई के भएको भन्ने कुरा त उहाँले गीतको मार्फतबाट भनिसक्नुभयो। हजुरहरूलाई चाहिँ के के भइरहेछ त?
के भयो त्यो आफ्नै थाहा छैन, के भयो के थाहा छैन भने।
सो पक्कै पनि अहिले वर्षाको मौसम छ। सो एकदमै गर्मीयाममा हामीलाई शीतलता प्रदान गर्नको लागि इन्द्र भगवानले वर्षा गराइदिनु भएको छ।
सङ्गीत।
सो अब हाम्रो यो अन्तिम प्रस्तुति रहेको छ। यो अन्तिम प्रस्तुति हाम्रो यो भैरवकाली नृत्य छ।
नेसा देसारले गाएको गीत हो क्या, नेसा देसार भन्ने छ नि, उसले गाएको गीत हो यो।
भैरवकाली नृत्य प्रस्तुत गर्नको लागि कलाकार साथीहरूलाई तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हात दिइसक्यो, खिचाएको छ।
तपाईँले फोटो खिचेको उनीहरूले थाहा हुन्छ।
हजुर, क्यामेरा भिडियोहरू खिच्नुमा जात्राहरूको त्यस्तो युट्युबमा राख्छु क्या म सबैहरू।
तपाईँ क्यामेराम्यान हो? ए ए, कस्तो मजाले एङ्गल मिलाएर मैले अघि हेरिरहेको थिएँ।
अब फोटोमा चाहिँ फोटोमा नि खिच्नु सक्छ।
हजुर, फोटो भिडियो तर हामी त सिङ्गल हो, युट्युबमा राख्नु भएको।
ए को नाच्यो? भैरव दाजु,
अब यो चाहिँ
भैरव दाजु
भैरव।
दुईजना भैरव र पार्वती हो।
ए, त्यो ऊ होला होइन, मोहिनी होला होइन, मोहिनी जस्तो लाग्यो।
कसरी ना खै पार्वती हो कि पानी छ, कसरी नाच्छ अन्त चुप्लिन्छ नि।
होइन, मोहिनी होला।
कलाकार साथीहरूलाई अत्यन्त शानदार, शक्तिशाली र प्रभावशाली प्रस्तुतिको लागि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सो हामी कार्यक्रमलाई लास्ट हामी एउटा मन्तव्यले जोड्न चाहन्छौँ। सो मन्तव्यको लागि विशेष अतिथिमा पाल्नुभएका सभा सांसद माननीय मदन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आज एकदम चाहिँ यो मौसमले पानी पार्दैछ। यो वास्तवमा यो यचु होटललाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ। यो चाहिँ के भने पानी परेको साइड हो यो वास्तवमा। यो कार्यक्रम आजदेखि सुरु भएछ, यसले मेरो विचारमा सफलता मिल्नेछ भनेर मैले विश्वास गरेको छु। र आजको यस सांस्कृतिक कार्यक्रमका कार्यक्रम सञ्चालिका रविता बासोकलाज्यू र आजका विशेष अतिथि चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्रीज्यू र उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष रोशनी मैया धौबन्दारज्यू जानुभयो र यस होटेलका निर्माता कृष्ण ताम्राकारका अर्घेनी हिरा केशरी ताम्राकारज्यू र यो कुन कार्यक्रम हरेक सांस्कृतिक कार्यक्रमका लाइभ गर्ने कला संस्कृति लाइफका संस्थाका प्रतिनिधि अध्यक्ष सत्य शर्माज्यू र कलाकार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु र शुभकामना छ। सर्वप्रथम यो हाम्रो नजिक आइरहेको गाई जात्रा र चिज कार्यक्रमको उपलक्ष्यमा सबैमा हार्दिक हर्षोल्लास मनाउनको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र वास्तवमा नेपाल देश सानो भए पनि अपार चाहिँ के छ भने संस्कृतिले, कला संस्कृतिले भरेको देश हो। विभिन्न जात जाति भाषा भाषी र समुदायले यो परम्परादेखि सुरु गर्दै आएको यो कला संस्कृतिहरू थुप्रै छन्, अपार छन्। वास्तवमा यसलाई हामी चाहिँ के छ भने हामी दुई किसिमबाट छुटाउन सक्छ यसलाई। एउटा भौतिक सम्पदा, भौतिक संस्कृति र अर्को चाहिँ अभौतिक संस्कृति, अभौतिक सम्पदा, ट्यान्जेबल र नन ट्यान्जेबल। वास्तवमा हामी भौतिक संस्कृति सम्पदाहरू हामी जहिले पनि हेर्न सकिन्छौँ। मठ मन्दिर पाती पौवाहरू हामीले सधैँ हेर्न सक्छौँ। हामीले बाजागाजा जुन बेला हेर्न पनि जा सकिन्छ, तर बाजा बाजाका स्वरहरू गीत गाउने सधैँ हेर्न पाउँदैन र नाचगान सधैँ हेर्न पाउँदैन। जब चाहिँ के छ भने हामीले यो अनट्यान्जेबल, नन ट्यान्जेबल अथवा अभौतिक सम्पत्ति सम्पदा भनेको सधैँ हेर्न पाउँदैन। कति कुरा त यहाँ ल्याउनु पनि मिल्दैन, जस्तै तान्त्रिक भैरव नाचहरू त्यही हेर्न जानुपर्छ, गाई जात्रा त्यही हेर्न जानुपर्छ र रेल हेर्ने चाहिँ केही जानुपर्छ भन्दाखेरि यो जुन चाहिँ के छ भने यो हाम्रो कुनै पनि ढुङ्गालाई हामीले पूजा गर्दैनौँ, हामीले फालिरहेको छ। खोलामा चाहिँ थुप्रै ढुङ्गाहरू छन्। जब त्यसलाई प्राण प्रतिष्ठा गर्छ त्यसपछि त्यसलाई देउता मान्छ। हामी मन्दिरको काठलाई चाहिँ के छ भने मन्दिरलाई, इँटालाई हामी मन्दिर मान्ने, देउता मान्दैनौँ। जब त्यसलाई प्राण प्रतिष्ठा गर्छ त्यसपछि हामीले चाहिँ देउता मान्छौँ। त्यस्तै चाहिँ यो अभौतिक सम्पदा भनेको शरीरको अङ्ग प्राण हो, प्राण हो वास्तवमा। मन्दिरको त्यो प्राण हो। जब प्राण प्रतिष्ठा गर्छ त्यसपछि मात्र त्यसलाई देउता मानेर हामी पुज्छौँ। र त्यही भएर अभौतिक सम्पदाले वास्तवमा भौतिक सम्पदा बन्छ र अभौतिक सम्पदाले स्वाभिमान बनाउँछ र त्यही भएर यो एकदम महत्त्वपूर्ण छ यो अभौतिक सम्पदाहरू। र कति कुराहरू हामीले यहाँ ल्याउन सक्यौँ, कति कुराहरू हामीले रेल त्यही हेर्नुपर्छ होइन। हाम्रो अब भजन हामी हेर्न सक्छौँ त भजनका स्वरहरू त्यो चाहिँ अभौतिक हो वास्तवमा। बाँसुरी हामी चाहिँ के छ जुन बेला पनि हेर्न सक्छौँ, बाँसुरीका स्वर भनेको अभौतिक सम्पदा हो र भजनमा गाउने गीतहरू, स्वरहरू, यो चाहिँ के छ भने नाचगानका स्वरहरू, यो चाहिँ के छ भने अभौतिक सम्पदा हो। अभौतिक सम्पदाले नै भौतिक सम्पदालाई चाहिँ शोभायमान बनाउँछ। अब यसलाई चाहिँ हामी चाहिँ के छ भने राष्ट्रियकरण भइरहेछ, अहिले यो अन्तर्राष्ट्रियकरण पनि गर्नु आवश्यक छ। र विश्वभरि चाहिँ के छ भने अहिलेको नेटको जमाना छ, अहिले त्यो भाइले लाइभ गरिरहेछ, त्यो लाइभ चाहिँ के भने नेपालले मात्र होइन, नेपालीले मात्र होइन, विश्वभरिका हाम्रो नेपाली अरू विदेशीले पनि त्यो हेर्ने हुन्छ। र वास्तवमा अहिले एउटा नेटको यो फेसबुकको जमानाले, यो डाटाले गर्दाखेरि, यो विभिन्न न्युज च्यानलले गर्दाखेरि अहिले चाहिँ हामीले हरेक कुराहरू हामी घरमै बसेर हेर्न सकिन्छ, यही आउनुपर्छ भन्ने छैन। अहिले व्यापक रूपमा यो हामी यहाँ कम भयो भने यो वास्तवमा यो व्यापक रूपमा हेरिरहेछ होला। यो धेरै सयौँ हजारौँ जनाले यो विश्वभरिका मानिसहरूले हेर्ने होला। वास्तवमा यो जुन चाहिँ के छ भने यो सुरु गर्नुभयो, यो चाहिँ के छ भने एउटा यसले चाहिँ हामी कहीँ कतै कोही विदेशीहरू आयो, कोही नेपालको अरू जिल्लाबाट आयो भने हामी कहीँ कतै यसो सांस्कृतिक नाचहरू देखाउनलाई हामी कहाँ लगौँ भन्ने हुन्छ। खानलाई त हामी जहाँ पनि खाइरहेछौँ, जहिले पनि खाइरहेछौँ, पशु पन्छीले पनि खाइरहेछ, हामीले पनि खाइरहेछौँ। तर के छ भने यस्ता चाहिँ के छ भने एक ठाउँको अर्को ठाउँको कला संस्कृति हेर्नलाई हामी यसो चाहिँ के छ भने अहिले यसोले जुन आजदेखि सुरु गरेको छ प्रत्येक हप्ता र आवश्यकता अनुसार चाहिँ कुनै पनि बेला हामीले सामूहिक रूपमा ल्याउनु पर्यो भने उहाँहरूलाई अनुरोध गर्यो भने विशेष रूपमा त्यो पनि व्यवस्था होला र त्यो गर्नु पनि पर्छ। र त्यसले गर्दाखेरि चाहिँ के छ भने एउटा चाहिँ हाम्रो यस्ता सांस्कृतिक परम्पराहरू हेर्न पनि पायो, अर्को हेर्ने मात्रै होइन, यसले चाहिँ के भने पहिला सङ्घ संस्थाहरूले सुरु गरेको छ, पहिला गुच्छीहरूले सुरु गरेको, धेरै गुच्छीहरू यसको सुरु होस्, यो स्थायी होस् भनेर जग्गा जमिनहरू गुच्छीमा राखेको हुन्छ, दान दिएको हुन्छ, त्यो मासिँदै गएछ। अहिले निकै गाह्रो छ, सङ्घ संस्थाहरू गुच्छीहरू बन्द हुँदै गएछ, कमजोर हुँदै गएछ। तर अहिले स्कुलले चाहिँ के छ भने शिक्षाले, स्कुलले, विद्यालयले पनि सुरु गरेको छ। त्यो एउटा संस्कृतिले बचाउनको लागि विद्यालयले पनि ठुलो भूमिका गरिरहेछ। यसलाई राज्यले अलि व्यावसायिक रूपमा गर्नको लागि अन्तर्राष्ट्रिय स्तरमा यसलाई राष्ट्रिय रूपमा सूचीकृत गरेर मन्त्रालय सरकारले सूचीकृत गरेर चाहिँ के छ भने अन्तर्राष्ट्रिय स्तरमा व्यापकता र गर्नुपर्छ। वास्तवमा अनेकता नै एकता नै चाहिँ के भने राष्ट्रियता हो, अनेकताको एकता नै लोकतन्त्र हो र अनेकताको एकता नै हाम्रो भावना हो। हाम्रो विभिन्न जात जाति भाषा भाषी हामी मिलेर बसिरहेछौँ नेपालमा र हाम्रो विभिन्न देश जात जाति भाषा भाषीको कला संस्कृति पनि हामीले सबै एक अर्काको हामीले थाहा हुनुपर्छ, एक्सचेन्ज गर्नुपर्छ, एक अर्कामा चाहिँ के छ भने त्यो एक्सचेन्ज गर्नुपर्छ। र हामीले थुप्रै कुराहरू हेर्न नपाएका पनि होला, हामीले थुप्रै यस्ता कला संस्कृतिहरू हामीले चाहिँ के छ भने अनुभव नगरेको पनि हुनसक्छ। यस्ता थुप्रै छन्, हामीले कति कुरा हेर्नै पाएको छैनौँ। म चाहिँ के छ भने यस्ता थुप्रै नाचगानहरू हेरिसकेँ, तर पनि के छ भने अझ नयाँ नयाँ चाहिँ बाँकी रहेछ होइन। थुप्रै यहाँ चाहिँ नेपालमा जात जाति थुप्रै जात जातिहरू छन्, 140 भन्दा बढी जात जाति छन्, 138 भन्दा भाषा भाषीहरू छन् भन्दा थुप्रै यस्ता छन्। र यो चाहिँ एउटा चाहिँ के भने संस्थालाई जुन चाहिँ कला संस्कृति सिकाउनलाई निकै गाह्रो छ कलाकारलाई, उहाँहरूलाई पढाइ, बच्चाहरूको पढाइ, भाइ बहिनीको पढाइ बिग्रिन्छ र उनीहरूले समय दिनुपर्छ, रात दिन टाइम दिनुपर्छ। र यसले एउटा चाहिँ उहाँहरूको एउटा सोचलाई पनि सहयोग हुने भयो। र अर्को चाहिँ के छ भने यो चाहिँ संस्कृतिहरू युवाहरूमा एउटा ट्रान्सपोर्ट अर्थात् चाहिँ युवाहरूमा चाहिँ के छ भने यो सिक्ने भयो। र यसो चाहिँ राम्रो भइरहेछ नेपालमा अहिले युवा युवतीले पनि सिकिरहेछ। अहिले धेरै जसो चाहिँ महिलाहरूमा चाहिँ ट्रान्सपोर्ट भइरहेछ, यो महिलाहरू धेरै सिकिरहेछ। बाजा गाजा महिलाहरूले एकदम यङ महिलाहरूले पनि एकदम चाहिँ के छ बाजाहरू सिकाएर एउटा राम्रो प्रस्तुति गरेर चाहिँ एउटा सुखद कुरा हो। र यसलाई चाहिँ निरन्तर रूपमा जुन परापूर्वकालदेखि चलिआएको यो चाहिँ के छ भने कला संस्कृतिलाई हामीले चाहिँ युवा विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ के छ भने यो ट्रान्सफर हुनु भनेको हाम्रो चाहिँ यो यसो हस्तान्तरण गर्नु भनेको यो ठुलो उपलब्धि हो नेपालको लागि, हामी नेपाली दाजुभाइ हाम्रो कला संस्कृतिको लागि, राष्ट्रको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। र वास्तवमा यो नाचहरू हामीले हेऱ्यौँ, कति नाचहरू हामी सिम्पलको रूपमा देखाएको छौँ। यो भैरव नाच देखाउनु पऱ्यो भने धेरै हाम्रो चाहिँ सयौँजना लाग्नुपर्छ। महाकाली नाच देखाउनलाई पुरा देखाउनलाई चाहिँ त्यसमा सयौँजना सहभागी हुन्छ। रात दिनभर चाहिँ 2-3 महिना सिकाएर प्रस्तुति गर्छ। अझ हामी यहाँभन्दा रेल ती नाचहरू हेर्न पाए पनि त्यसको मनमोह अर्कै हुन्छ। र जुन यो चुले जुन सुरु गर्नुभयो, हामीले बोलाउनु भयो र त्यसको लागि यो चाहिँ के छ भने यो स्थायित्व होस्, यसलाई निरन्तर दिन सकोस्। र त्यसको लागि म आज सन्चो नभए पनि मेरो भाइरल इन्फेक्सन, घाँटीको इन्फेक्सन हुँदाहुँदै पनि मैले नबोलाउँ भनेर भनेको, बोले पनि फेरि जब मैले यो राम्रो कार्यक्रम सुरु गरेको हुनाले यो चाहिँ के सबैको लागि, यो मात्र यो होटेलको मात्र सम्पत्ति होइन, यो सम्पूर्ण नेपालीहरूको, हामी सबै भक्तपुरवासीको सम्पदा हो। हामी वास्तवमा भक्तपुर मध्यपुर भनेको लाइभ सम्पदाको कला संस्कृतिको म्युजियम हो। वास्तवमा पैसै चिन्नपर्ने गरी हामी चाहिँ हेर्न पाइरहेछ। र वास्तवमा सूर्य विनायक र चाँगुनारायण भनेको प्राकृतिक लाइफ म्युजियम हो। हामीले चाहिँ के छ भने पैसै चिन्नपर्ने हेरिरहेछौँ। विदेशमा पनि हामी हरेक पुरानो बस्ती गयौँ भने पैसा तिर्नुपर्छ, हेर्नु पऱ्यो भने पैसा तिर्नुपर्छ, नरकोट हेर्नु पऱ्यो पैसा तिर्नुपर्छ। वास्तवमा अहिले हामी निःशुल्क रूपमा चाहिँ हेर्न पाइरहेछ। यो प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, सम्पदाको रूपमा हामी भाग्यमानी पनि छौँ नेपाली। हस्त धन्यवाद दिँदै यो जुन आयोजक समितिलाई मुरी मुरी धन्यवाद आफ्नो भनाइ। हस्त धन्यवाद।
धन्यवाद माननीय मदन कृष्ण श्रेष्ठ सरलाई, ज्यूलाई उहाँको गहकिलो मन्तव्यको लागि। साँच्चै नै हाम्रो यो कला र संस्कृति अब हामीलाई चाहिँ थाहा छ, तर नयाँ पुस्तालाई चाहिँ हामीले देखाउनु पर्ने अत्यन्त जरुरी छ। खै थाहै छैन किन हो, कसरी सिक्नु भएछ, नयाँ पुस्ता यति धेरै मोबाइलसँग आकर्षण हुनुहुन्छ कि उहाँहरूलाई मोबाइल पाइसकेपछि कसैले बोलाएको पनि सुन्नुहुन्न, कसैले केही दिएको पनि त चाल पाउनुहुन्न। त्यो भएको कारणले उहाँहरूलाई प्राकृतिक ठाउँमा अझ कला र संस्कृतिसँग जोड्नको लागि हामीले हजुरहरूको लागि सुनौलो एउटा अपर्च्युनिटी ल्याएको छौँ। सो त्यो भएको कारणले हजुरहरूले आफ्नो बालबच्चाहरूलाई आफ्नो कला र संस्कृतिसँग अझ नजिकबाट निहाल्नको लागि प्रत्येक शनिबार होटल येचुमा ल्याएर आफूलाई मनपर्ने खानाहरू लिएर देखाउन सक्नुहुन्छ। साँच्चै आज म अलिक यो एजमा आउँदाखेरि पनि कति नाच चाहिँ मैले अब म भक्तपुरमा बस्दाखेरि पनि मैले कति नाचहरू देखेको थिएन, आज मात्र देखेको छु। सो तपाईँहरूलाई पनि त्यस्तो महसुस हुनसक्छ। त्यो भएको कारणले प्रत्यक्ष रूपमा हेर्नको लागि हजुरहरूले प्रत्येक साताको शनिबार 3 बजे यहाँ होटल येचुमा आउनुहुन म सादर अनुरोध सम्पूर्णलाई गर्न चाहन्छु। हामी अब कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा हामी सामूहिक फोटो खिच्नको लागि सबैजना स्टाफ, ग्राहक, महानुभाव, शुभचिन्तक सबैलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनि म कार्यक्रम सञ्चालिका रबिता बासुकला कार्यक्रम सकिएको यही घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।
फिनिस गर्ने, फिनिस गर्ने।